मेगा टेलिभिजनको लागि लुनिबा आर्ट प्रालीको प्रस्तुति।
दृष्टि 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 यो कानुनको दृष्टि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
नटुङ्गिँदै एउटा यात्रा,
नटुङ्गिँदै एउटा यात्रा,
सुरुवात अर्कै फेरि। पोल्छन् यहाँ घातहरू प्रतिघात उस्तै फेरि।
दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
हो दुनियाँलाई भुलाएर एकैछिन टारे पनि।
उदङ्गिन्छन् अपराधहरू जति ओझेल पारे पनि, जति ओझेल पारे पनि। दृष्टि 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 यो कानुनको दृष्टि।
तुरुन्त छोरीको घरमा आउनु भनेर खबर दिनुभएको रहेछ।
के भयो? कतै जानकालाई त केही भएन?
आमा एकैछिन है। राति रजत उठेर टोयलेट गयो। हजुरकी छोरी आनन्दले सुतिरहेकी थिए। जब रजत टोयलेटबाट फर्केर कोठामा आयो, हजुरकी छोरीको मृत्यु भइसकेको रहेछ।
अनि के भयो? कसरी मरी मेरी छोरी?
खोइ मेरो छोरी, खोइ छोरी, म एकचोटि भेट्छु।
पर्ख बिन्दा, पर्ख। अहिले हामी भित्र नछिरौँ, किनभने हत्याराको प्रमाण मेटिन सक्छ। हामीले छोरी ज्वाइँलाई होइन हत्यारालाई दिएको रहेछौँ, हत्यारालाई।
हजुरहरूले बुझ्नु भएन, हत्यारा रजत होइन।
यसको छिनाफाना तपाईँले गर्ने होइन, सिआइडीले गर्छन्। सिआइडीलाई फोन गर्नुहोस् तपाईँ, छिटो।
यहाँ शङ्कर भन्ने
शङ्कर भन्ने मै हुँ हजुर।
फोन तपाईँले नै गर्नुभएको?
हजुर हो, हिजो मात्रै बिहा गरेर पठाएको छोरीको हत्या भएको छ यहाँ।
तपाईँको छोरीको हत्या भएको?
हो हजुर, यही जय भनौँदाले गरेको हो मेरो छोरीको हत्या।
तपाईँको छोरीको लास कता भित्र छ?
हजुर, भित्रै छ।
हत्याको प्रमाण मेटिन्छ भनेर हामी भित्र छिरेकै छैनौँ।
हजुर, तिमी बस।
यहाँको काम नसकेसम्म कतै जान पाउनुहुन्न।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
लासको शरीरमा कुनै पनि चोटपटकको निशान छैन। विष्णुजी।
हजुर म्याम।
तपाईँ उहाँ मृतकको श्रीमानसँग बयान लिँदै गर्नुहोस्।
हस् म्याम। तपाईँको शुभ नाम?
रजत।
विवाह त भर्खर भएको होइन? लभ म्यारिज हो कि एरेन्ज म्यारिज?
Arrange marriage.
तपाईँले आफ्नो श्रीमतीको हत्या किन गर्नुभयो?
हत्या मैले गरेको होइन।
कसले गर्यो तपाईँको श्रीमतीको हत्या?
मलाई थाहा भएन त। राति अचानक मेरो निन्द्रा खुल्यो, त्यति बेला उनी आरामले सुतिरहेकी थिइन्। अनि म उठेर टोयलेट गएँ। टोयलेटबाट फर्केर आउँदा उसको मृत्यु भइसकेको रहेछ।
कति बेलाको घटना हो यो?
ठ्याक्कै यति त भन्न सक्दिनँ, रातको 1 बजिसकेको थियो।
तर हामीलाई खबर दिँदा त बिहानको 7 भइसकेको थियो।
कसले दियो तपाईँहरूलाई खबर?
त्यही घरमा बस्ने ज्वाइँको साथी विकास भन्नेले हजुर।
राति मात्र छोरीलाई कसैले खुकुरीले हानेर मारेको सपना देखेको थिएँ। भोलिपल्ट बिहानै त्यही छोरी मरेको खबर सुन्नु पर्यो।
नरो बिन्दा, नरो, धेरै नरो बिन्दा।
यो विवाह केटाकेटीको राजी खुसीमै भएको हो त?
हो, उनीहरू दुवैले एकअर्कालाई हेरेर बुझेर हुन्छ भनेपछि मात्रै यो विवाह भएको हो।
केटो यहाँ के गर्छ?
ऊ यहाँ केही पनि गर्दैन।
ऊ भर्खरै विदेशबाट फर्किएको हो।
मतलब ऊ विदेशबाट पैसा कमाएर फर्केको मौका छोपेर आफ्नी छोरीको विवाह गरिदिनु भएन?
होइन,
ऊ विदेश जानुभन्दा 4 वर्ष अगाडि नै उनीहरूको टिकट आलो भइसकेको थियो।
फेरि विवाह चाहिँ यति लामो समयपछि किन नि?
मेरो ससुराले आफ्नै एकमात्र नातिनीको बिहे हेरेर मात्रै मर्न पाए हुन्थ्यो भन्ने कुरा गर्न थाल्नु भएको थियो। त्यसपछि हामीले छोरीको लागि केटो खोज्ने काम सुरु गर्न थाल्यौँ। लगत्तै हाम्रो पुरेत बाजेले त्यो केटोको कुरा ल्यायो। त्यसपछि केटाकेटी दुवैले एकअर्कालाई मन पराए र दुवैको टिकट टालो गरिदियो।
तर हाम्रो दुर्भाग्य, टिकाटालो लगत्तै बुबा बित्नुभयो, त्यसैले गर्दा विवाह एक वर्ष रोकियो।
र त्यही बिचमा केटोको जापानबाट भिसा लागेर आयो। अनि केटो बिहेको लागि समय मिलाएर आउँछु भनेर जापान गयो। यसरी बिहे 4 वर्षपछि सर्यो।
तपाईँकी छोरी बाहेक अरू कुनै केटीसँग पनि सम्बन्ध थियो कि त्यो केटाको?
खै कतै कहिले त्यस्तो भएको खबर सुनिएन।
त्यस्तो भएको भए त कतै न कतैबाट थाहा हुनु पर्थ्यो नि।
कतै तपाईँको छोरीको पो कोही केटासँग सम्बन्ध थियो कि?
होइन होइन, हाम्रो छोरी त्यस्तो खालको केटी नै होइन।
तपाईँ विश्वास गर्नुहोस्, मेरी छोरीलाई त्यो ज्वाइँ बनाउँदोले नै विष खुवाएर मारेको हो।
होइन होइन, मृतकले कुनै पनि किसिमको विषादी सेवन गरेको पाइएन।
त्यसो भए हत्या कसरी भयो?
यो हत्या मृतकको नाकमुख थुनेर गरिएको हो।
मेरो विचारमा यो हत्या पक्कै पनि मृतकको श्रीमानले गरेको हुनुपर्छ, किनकि त्यो कोठाभित्र मृतक र मृतकको श्रीमान बाहेक कोही पनि थिएन।
तर हामीले मृतकको श्रीमानसँग पटक पटक फरक फरक ढङ्गले लिएको बयानलाई आधार मान्ने हो भने यो हत्या उसले गरेको होइन।
मृतकको श्रीमान उठेर टोयलेट गएको र टोयलेटबाट फर्केर आएको बिचको समय कति थियो?
मृतककै श्रीमानको भनाइको आधारमा 10 देखि 12 मिनट।
यति छोटो समयमा बिना हात हतियार कसैले कसैको हत्या गर्न सक्छ?
अवश्य सक्छ।
त्यो फ्ल्याटमा जम्मा 3वटा कोठा छन्। एउटा भान्सा कोठा, दोस्रो मृतकको कोठा र तेस्रो साथी चाहिँको कोठा छ।
विष्णु सरको भनाइको मतलब यो हत्यामा साथी चैँको हात छ।
विवाह भएको भोलिपल्टै मृतक जानको हत्या गर्नुपर्ने कारण के होला?
यसको जवाफ त त्यही साथी चैँले नै दिन सक्छ।
यो मृतकको कोठा, ओ नजिकै भान्सा पनि छ। यो चाहिँ साथीको कोठा। टोयलेट बाथरुम यता रहेछ।
कोठाभित्र त कोही पनि छैन जस्तो छ।
हाम्रो अनुसन्धानको घेराभित्र यो कोठा पनि परेको छ, त्यसैले यसको पनि तलासी लिनुपर्छ। ल हजुरजी, देखाउनुहोस् आफ्नो कमाल।
दृष्टि दृष्टि दृष्टि, यो कानुनको दृष्टि।
विष्णु सर,
हजुर। ओहो, सिरानीमा फोटो कहाँ छ त त्यो मान्छे?
Hello Vishnu sir.
हामी नेपालीको प्यारो खाजा मोमो।
राम्ररी।
तपाईँहरू
हजुर, हामीहरू।
मृतक जानुकाको विषयमा तपाईँसँग कुरा गर्नु छ।
मृतक जानुकाको बारेमा कुराकानी?
सही भन्नुभयो।
कस्तो कुराकानी?
जानुकाको हत्या कसले गर्यो?
होइन, के कुरा गर्नुभएको तपाईँहरूले? हत्या त जानुकाकै श्रीमानले गरेको हो नि।
तर अस्ति त तपाईँले जानुकाको हत्या मृतकको श्रीमानले गरेको होइन भन्दै हुनुहुन्थ्यो अरे त, किन?
किनकि त्यति बेला रजतले मलाई त्यही कुरा गरेको थियो। पछि मैले राम्ररी सोचेँ, त्यो घरमा कोही छिरेकै छैन भने हत्या अरूले कसरी गर्यो?
रजत कस्तो खालको मान्छे हो?
ज्यादै नै सोझो र कर्ममा विश्वास गर्ने खालको मान्छे हो।
त्यस्तो मान्छेले कसरी बिहे गरेको भोलिपल्ट आफ्नो श्रीमतीको हत्या गर्न सक्छ?
त्यही कुरा त मलाई पनि अचम्म लाग्दैछ।
तपाईँले कहिलेदेखि चिन्नुभएको मृतक जानुकालाई?
टिको टालोको दिन उही रजतले नै परिचय गराइदिएको हो। टिको टालोपछि रजत विदेशतिर हिँडिहाल्यो।
त्यसपछि तपाईँले जानुकासँगको भेटलाई निरन्तरता दिनुभयो।
यो झुट हो।
यदि यो झुट हो भने सिरानीमा जानुकाको फोटो राखेर सुत्नुको कारण चाहिँ के हो नि?
कस्तो फोटो?
जानुकाको यो फोटो
तपाईँहरूले फोटो कहाँ भेट्नुभयो?
तपाईँलाई प्रश्न सोध्ने अनुमति हामीले दिइसकेका छैनौँ, त्यसैले हाम्रो प्रश्नको उत्तर दिनुहोस्।
कस्तो जवाफ?
मृतक जानुकाको फोटो तपाईँको सिरानी मुनि कसरी आयो?
त्यो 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 रजतले टिको टालो गर्नु अघि केटी कस्ती छ भनेर देखाउन ल्याएको थियो।
कसरी आयो?
त्यति बेला मलाई फोटो राम्रो लागेर राखेको हुँ।
राम्ररी।
मोमो त मिठो रहेछ।
चुप!
म त खाजा खान भनेर अफिसबाट निस्केको, मलाई त ढिला भयो, म त हिँडेँ।
यो मान्छेले हामीलाई सही कुरा बताएर गयो या झुटो कुरा बोलेर हिँड्यो?
ओहो, ती सिआइडीहरूले मेरो सिरानी मुनिको फोटो कसरी ल्याए? ढोका त मैले लक गरेको थिएँ, कतै सिआइडीहरूले ढोका फुटालेर पो भित्र छिरेछन् कि क्या हो? आम्मै, ती सिआइडीहरूले पुरै कोठाको तलासी लिए होलान्, गएर हेर्नु पर्यो।